ओहो, सामाजिक सञ्जालमा देखेका कुराहरू आजकल पत्याउनै गाह्रो। यो भिडियो हिजो र अस्ति चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल भयो। यहाँ हेर्नुहोस् त, एउटा चाहिँ डेलिभरी बोयलाई बोलाएर पैसाले पैसाले भनेर थर्काएर हप्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो र धेरै मान्छेहरूले यसमा खेद प्रकट गरे। नेपाल पुलिसलाई सुदन गुरुङले ट्याग गर्नेदेखि त सबैजनाले ओहो यो एउटा आफ्नो एउटा होइन मान्छेको आइडेन्टिटी अथवा मान्छेलाई हरास गराएको छ, बोलाएको छ, यस्तो क्रिमिनल माइन्डसेटको मान्छेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ भनेर धेरै आवाज उठ्यो। त्यसपछि त्यो उहाँहरूलाई चाहिँ पक्राउ गरियो होइन, त्यो भिडियो बनाउने मानिसहरूलाई चाहिँ पक्राउ गरियो। लास्टमा पत्ता चल्यो कि यो चाहिँ एआई के अरे एआई भन्न आएछ, एआईले पनि फेरि दिमागै उडाइसक्यो, यो त रहेछ प्र्याङ्क भिडियो होइन, प्र्याङ्क भिडियो रहेछ भनेर थाहा भयो। र त्यो जो त्यो एकदम एक्टिङ गरेको मान्छे थियो नि, जो जसलाई चाहिँ पिटेर तँलाई पिट्दिउँ भन्ने मान्छे थियो, जो डेलिभरी बोय रहेको थियो, ऊ धरी त्यसमा मिलेमतो रहेछ, ऊ पनि मिलेको रहेछ क्या। ओहो, कति राम्रो एक्टिङ गरेको है। यसरी सामाजिक सञ्जालमा प्र्याङ्कको नाममा भ्रम छरेर जनतालाई पटमूर्ख बनाउने यस्ता गतिविधि कार्यहरू है। प्र्याङ्कको पनि एउटा शैली हुन्छ, सीमा हुन्छ क्या, त्यति हदैमाथि गएर यस्तो गरेको हुँदा उहाँहरूलाई ठुलो कारवाही हुनुपर्छ। र यो विषयमा चाहिँ सायद कानुन पनि छैन होला होइन, तर यो समाजमा भ्रम फैलाएको भनेर चाहिँ उहाँहरूलाई कारवाही चाहिँ हुनुपर्छ भन्ने मेरो माग है। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नु होला र मलाई फलो पनि गर्नु होला। त जय नेपाल।